कहिले सोच्नु भएको छ, एउटा सामान्य सिसाको टुक्रा जसलाई हामी प्रिज्म भन्छौँ, त्यसले कसरी प्रकाशलाई इन्द्रेणी जस्तै रंगहरूमा छुट्याउँछ? आज हामी एउटा प्रकाशको किरणको यात्रालाई पछ्याउँदै प्रिज्मले कसरी प्रकाशलाई मोड्छ भन्ने रहस्य खोल्नेछौँ।
ल, सुरु नै यही प्रश्नबाट गरौँ। यो हेर्दा त सामान्य लाग्ला, तर यसभित्र भौतिक विज्ञानको एउटा निकै सुन्दर सिद्धान्त लुकेको छ। आउनुहोस्, यही रहस्यको पर्दा आज हटाएर हेरौँ।
अब यो कथा बुझ्नका लागि हामीले पहिले यसको सेटिङ अर्थात् प्रिज्म र हाम्रो मुख्य पात्र अर्थात् प्रकाशको किरणलाई चिन्नुपर्छ।
भौतिक विज्ञानको भाषामा त प्रिज्मको परिभाषा यस्तै हुन्छ, तर यो केवल एउटा त्रिकोण आकारको सिसाको टुक्रा मात्रै होइन। यो त प्रकाशको दिशा परिवर्तन गर्न डिजाइन गरिएको एउटा विशेष उपकरण हो। अब यो चित्रमा हेरौँ त, यहाँ दुईवटा महत्त्वपूर्ण सतह छन् जहाँबाट प्रकाश छिर्छ र बाहिर निस्कन्छ। हो, यही दुई सतहहरू बीचको जुन कोण छ नि, जसलाई ए भनिन्छ, त्यसले प्रकाश कति मोडिनेछ भन्ने कुरामा सबैभन्दा ठूलो भूमिका खेल्छ।
ठिक छ, अब हाम्रो मुख्य पात्र अर्थात् प्रकाशको किरण आफ्नो यात्रामा निस्कँदैछ। हामी यसको बाटोलाई एक एक चरण गरेर हेर्नेछौँ। ल, यहाँबाट हाम्रो कथा सुरु हुन्छ। प्रकाशको एउटा किरण जसलाई हामी PQ भनिरहेका छौँ, त्यो हावाबाट आएर प्रिज्मको सिसाको सतहमा ठोकिन्छ।
तर यो झुक्छ किन त? यसो सोच्नुस् न, एउटा गाडी चिल्लो बाटोमा गुडिरहेको छ अनि अचानक त्यसको एउटा पाङ्ग्रा हिलोमा पर्यो। के होला? गाडीको स्पिड घट्छ अनि त्यो हिलोतिरै मोडिन्छ, होइन त? हो, प्रकाशको कथा पनि ठ्याक्कै त्यस्तै हो। जब यो हावा जस्तो पातलो माध्यमबाट सिसा जस्तो बाक्लो माध्यममा छिर्छ, यो सुस्त हुन्छ र नर्मलतिर झुक्छ, जुन सतहसँग 90 डिग्रीको कोण बनाउने एउटा काल्पनिक रेखा मात्रै हो।
एकचोटि मोडिएपछि प्रकाशको किरण अब प्रिज्मभित्र सीधा बाटोमा हिँड्छ। यो क्यूआर खण्डले त्यही देखाउँछ। तर यसको यात्रा अझै सकिएको छैन है।
अब पालो आयो प्रिज्मबाट बाहिर निस्किने, मतलब बाक्लो सिसाबाट फेरि पातलो हावामा। अब के होला? ठ्याक्कै उल्टो हुन्छ। जसरी गाडी हिलोबाट निस्केर फेरि स्पिडमा दौडिन्छ, यो किरण पनि नर्मलबाट पर भाग्छ। हो, यही दोस्रो मोडाइले नै प्रिज्मको पूरा काम देखाउँछ।
ल, किरणको यात्रा त हेरियो, तर खासमा प्रिज्मले त्यसको बाटोलाई जम्मा जम्मी कति परिवर्तन गर्यो त? अब त्यो नाप्ने बेला भयो।
यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, किनभने यसले नै हामीलाई प्रिज्मको वास्तविक शक्ति कति रहेछ भनेर देखाउँछ। यसका लागि हामीले सुरुको बाटो र अन्तिम बाटोलाई दाँजेर हेर्नुपर्छ।
सोच्नुहोस् त, यदि त्यहाँ प्रिज्म नभएको भए प्रकाशको किरण त सिधै जान्थ्यो, होइन र? तर प्रिज्मले गर्दा त्यो मोडेर अर्कै बाटो लाग्यो। हो, त्यही सुरुको बाटो र यो अन्तिम बाटोको बीचमा बनेको कोण छ नि, त्यसैलाई भनिन्छ विचलनको कोण, जसलाई हामी डेल्टाले जनाउँछौँ।
अब यो सूत्र देखेर नआत्तिनुहोला, यो जति जटिल देखिन्छ त्यति छैन। यसले के भन्छ भने प्रकाश कति मोड्यो अर्थात् डेल्टा, त्यो पत्ता लगाउन हामीलाई तीनवटा कुरा मात्र चाहिन्छ। कुन कोणमा छिर्यो आई, कुन कोणमा बाहिर निस्क्यो ई, र प्रिज्मको आफ्नै कोण ए। यति भए पुग्छ।
ल, अब अझै गहिराईमा जाउँ। एउटा एकदमै विशेष अवस्थाको खोजी गरौँ जसले प्रिज्मका केही लुकेका रहस्यहरू खोल्छ।
हो, छ। र यो अवस्था पत्ता लगाउनुले भौतिक शास्त्रीहरूलाई पदार्थको बारेमा धेरै कुरा जान्न मद्दत गर्छ।
ल, यो ग्राफलाई ध्यान दिएर हेरौँ त। यो अङ्ग्रेजी अक्षर यु जस्तो छ नि, होइन? यसले के देखाउँछ भने प्रकाश छिर्ने कोणलाई हामीले बढाउँदै जाँदा त्यो मोडिने कोण पहिले घट्दै जान्छ, घट्दै जान्छ अनि एउटा बिन्दुमा पुगेर सबैभन्दा कम हुन्छ, त्यसपछि फेरि बढ्न थाल्छ। हो, त्यही सबैभन्दा तलको बिन्दु छ नि, त्यो नै हाम्रो लागि खास हो।
अनि त्यो खास बिन्दुमा के हुन्छ त? त्यहाँ एउटा गजबको तालमेल देखिन्छ। प्रकाश जुन कोणमा प्रिज्मभित्र छिर्छ, ठ्याक्कै त्यही कोण बनाएर बाहिर निस्किन्छ, मतलब आई बराबर ई। कस्तो सुन्दर र सिमेट्रिकल अवस्था। अनि यो तालमेलले एउटा अर्को रमाइलो कुरा देखाउँछ। जब भित्र छिर्ने र बाहिर निस्किने कोण बराबर हुन्छ, प्रिज्मभित्रको त्यो किरण छ नि, क्यूआर, त्यो प्रिज्मको पिचसँग ठ्याक्कै समानान्तर भएर जान्छ। हो, यही हो त्यो उत्तम बाटो जुन हामी खोजिरहेका थियौँ।
हो, यही विशेष अवस्थाको फाइदा उठाएर वैज्ञानिकहरूले यो शक्तिशाली सूत्र पत्ता लगाए।
यसले कुनै पनि पारदर्शी पदार्थको प्रकाशलाई मोड्ने अद्वितीय क्षमता, जसलाई अपवर्तनाङ्क भनिन्छ, त्यसलाई ठिकसँग नाप्न मद्दत गर्छ। यसकै मद्दतले त हो नि नयाँ नयाँ लेन्सहरू बन्ने वा कुनै तरल पदार्थ के हो भनेर चिन्ने।
ल, भौतिक विज्ञानको कुरा त धेरै भयो, तर यो सब हाम्रो दैनिक जीवनमा कहाँ काम लाग्छ त? अब त्यतातिर लागौं।
हामीले प्रयोग गर्ने दूरबीनदेखि लिएर क्यामेरा र टेलिस्कोपको लेन्ससम्म, यहाँसम्म कि खगोलशास्त्रीहरूले टाढाका ताराहरूबाट आएको प्रकाशको विश्लेषण गर्ने उपकरण स्पेक्ट्रोस्कोपसम्म प्रिज्मको प्रयोग जताततै छ। प्रकाश मोड्ने यो सामान्य देखिने क्षमताले नै असम्भव जस्ता लाग्ने कुराहरूलाई सम्भव बनाएको छ।
त्यसो भए अर्को पटक क्यामेराले फोटो खिचेको वा दूरबीनले टाढाको दृश्य हेरेको देख्दा याद गर्नुहोस् कि यो सबै एउटा साधारण प्रिज्मभित्रको प्रकाशको किरणको यही सुन्दर यात्राकै कारण सम्भव भएको हो।
यही प्रश्नको साथमा आजको लागि यति नै। सोच्दै गर्नुहोला।